यस भक्तपुर क्यान्सर अस्पतालले अब विगत 2051 सालदेखि स्थापना भई 30 वर्षको यात्रा पार गरेको अवसरमा हामी भोलि कार्तिक 24 गते चाहिँ 31औं वार्षिकोत्सव मनाउन गइरहेका छौँ। वार्षिकोत्सव चाहिँ हामीले हर्षोल्लासपूर्वक विभिन्न कार्यक्रम गरी मनाउन गइरहेका छौँ। विशेष गरी 20 वर्षभन्दा धेरै सेवा योगदान गरेका कर्मचारीहरूको सम्मान, 25 वर्षभन्दा बढी यस अस्पतालमा सेवा गरेका कर्मचारीहरूको सम्मान कार्यक्रम हैन, अनि अब यस अस्पताललाई सहयोग गर्नुहुने दाताहरूको सम्मान कार्यक्रम र साथसाथै विविध अरू पनि सम्मान कार्यक्रमहरू रहेका छन्। र यो वार्षिकोत्सवका उपलक्ष्यमा चाहिँ खेलकुद कार्यक्रमहरू पनि गरेको हुँदाखेरि विजेताहरूलाई पदक पनि वितरण गर्ने कार्यक्रम रहेको छ। त्यस्तै हाम्रो यस अस्पतालमा भर्खर नयाँ नवनिर्मित ल्याब भवन, प्रयोगशाला भवनको चाहिँ समुद्घाटन पनि कार्यक्रम रहेको छ। उक्त कार्यक्रमको प्रमुख अतिथि चाहिँ सङ्घीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री डाक्टर सुधा शर्माज्यूले गर्नुहुनेछ र बागमती प्रदेश स्वास्थ्य मन्त्री लगायत पर्यटन तथा संस्कृति मन्त्री पनि विशेष अतिथिको रूपमा सरिक हुनुहुनेछ। त्यस्तै हामीले मेयरज्यू पनि निमन्त्रणा गरेका छौँ। मेयरज्यू सायद राजधानी बाहिर रहनु भएकोले गर्दाखेरि प्रमुखज्यूले प्रतिनिधित्व गर्नुहुनेछ।
यो सँगै अब 31 वर्षसम्म आइपुग्दा भक्तपुर क्यान्सर अस्पतालले के कस्तो क्यान्सर रोग निवारणका लागि सेवा दिन सफल भएको छ होइन? नयाँ भवनको उद्घाटन पनि हुँदैछ।
हजुर, अब यो 30 वर्षको दौरानमा चाहिँ सुरुवाती दिनहरू बहुतै कठिन थिए होइन। एकदमै साधारण किसिमको चाहिँ यो भक्तपुर अस्पतालको जीर्ण भवनको एउटा कुनामा दुईवटा शय्याबाट चाहिँ सुरु भएको थियो। त्यसमा सुरुका दिनहरूमा विशेष गरेर क्यान्सर निको नहुने अवस्थामा पुगेका बिरामीहरूको चाहिँ प्यालेटिभ केयर गर्ने भन्ने उद्देश्यले यस संस्थाको चाहिँ सुरुवात गरिएको थियो र पछि अब यो सेवाको चाहिँ माग बढ्दै जाँदाखेरि चाहिँ बिस्तारै बिस्तारै सुविधाहरू थपिँदै गयो, सहयोगीहरूको हातहरू बढ्दै गए, दाताहरूबाट चाहिँ विभिन्न सहयोगहरू हुँदै गएपछि चाहिँ यसले बिस्तारै बिस्तारै ठुलो अस्पतालको रूपमा एउटा लिन गएको छ र हाल आएर यो चाहिँ एउटा सुविधा सम्पन्न क्यान्सरको विशिष्टकृत अस्पतालको रूपमा राष्ट्रिय रूपमा नै स्थापित भइसकेको छ भने अन्तर्राष्ट्रिय रूपमा पनि यसले चाहिँ निकै ख्याति कमाइसकेको छ। यसले विभिन्न क्यान्सरका दक्ष जनशक्तिहरू उत्पादन गरेर विदेशमा समेत निर्यात गरिसकेको अवस्था छ भने स्वदेशमा नै क्यान्सरको सम्पूर्ण उपचार गर्नको लागि बिरामीहरूलाई यसले सर्वसुलभ र सहुलियत र सकेसम्म निःशुल्क रूपमा चाहिँ उपचार गर्नलाई यसलाई सहज बनाएको छ। यहाँ क्यान्सरको लागि पत्ता लगाउनलाई चाहिने सम्पूर्ण सुविधाहरू साथसाथै उपचार गर्नलाई चाहिने सम्पूर्ण महत्त्वपूर्ण उपचार विधिहरू जस्तै radiotherapy, operation, chemotherapy, immunotherapy, palliative care यस्ता किसिमका सम्पूर्ण सुविधाहरू यस अस्पतालमा उपलब्ध रहेको छ। तर पनि यस अस्पतालमा सेवा लिन आउनुहुने बिरामीहरूको क्रम जुन हिसाबले माग बढ्दै गइरहेको छ सङ्ख्या, त्यो हिसाबमा चाहिँ हामीले यस अस्पताललाई थप विस्तार र विकास गर्नु जरुरी छ। त्यसको लागि चाहिँ हामीले शय्याहरू थप्ने, सुविधाहरू थप्ने र विशेषज्ञ म्यान पावरहरू चाहिँ थप्ने क्रममा हामी लागिरहेका छौँ र भविष्यको योजनामा चाहिँ हामीले यसलाई ठुलो एउटा बृहत राष्ट्रिय स्तरको क्यान्सर प्रतिष्ठानको रूपमा चाहिँ विकास गर्न खोजिरहेका छौँ।
हजुर, अहिलेको भौतिक जनशक्तिको आधारमा दिन, महिना अथवा वर्षभरिमा कति बिरामीको उपचार गर्न सक्षम भयौँ?
अब बिरामी कति आउनुहुन्छ भन्ने आँकडा चाहिँ हामीले विभिन्न रूपमा प्रस्तुत गर्न सकिन्छ होइन। जस्तै अब हाम्रो बहिरङ्ग विभाग ओपिडीमा दिउँसो बिरामीलाई चाहिँ डाक्टरलाई देखाउन आउने बिरामीको सङ्ख्या वर्षभरिको गन्दाखेरि 1 लाखको हाराहारी बिरामीहरू आउनुहुन्छ। त्यस्तै हामी कहाँ करिब 18देखि 20 हजारजना बिरामीको चाहिँ वर्षभरिमा चाहिँ भर्ना गरेर उपचार गरिन्छ होइन। त्यस्तै 3,000जना जति बिरामीको चाहिँ हामी अपरेसन गरेर उपचार गरिन्छ। त्यस्तै रेडियोथेरापी लिन आउने बिरामीहरूको सङ्ख्या चाहिँ 1500देखि 2000को सङ्ख्यामा रहेको छ। त्यस्तै केमोथेरापी लिने बिरामीहरूको सङ्ख्या अत्याधिक रहेको छ। यसमा चाहिँ भर्ना भएर लिने बिरामीहरूको सङ्ख्या 15,000को हाराहारी छ भने डे केयरमा लिने बिरामीहरूको सङ्ख्या 5,000को हाराहारी छ। त्यसैले गर्दा यस अस्पतालको क्षमता भन्दाखेरि पनि अझ उच्च सङ्ख्यामा चाहिँ हामीले बिरामीहरूको सेवा गरिरहेका छौँ। तर पनि अब त्यो बढ्दो माग अनुसार अस्पतालको क्षमता बढाउने, मानव क्षमता बढाउने होइन, स्रोत साधनहरू बढाउनेतर्फ हामी लागिरहेका छौँ र अहिले सीमित स्रोत साधनको बावजुद पनि हामी उत्कृष्ट सेवा चाहिँ दिइरहेका छौँ।
अब रोग लागेपछि उपचार गर्नुको विकल्प हुँदैन होइन?
उपचारमा आएर पनि कतिपय निको हुँदैन भन्ने गुनासो पनि सुनिन्छ।
हजुर,
यो क्रममा कतिको सफलता पाउनुभएको छ?
हो, पक्कै पनि। अब यो क्यान्सर जस्तो रोगको चाहिँ यस्तो रोगलाई हुनै नदिनु सबैभन्दा राम्रो र भइसकेको अवस्थामा पनि छिटो पत्ता लगाएर उपचार गर्दाखेरिमा चाहिँ निको हुन्छ भन्ने चाहिँ यसमा मान्यता स्थापित छ होइन।
हजुर।
किनभने यो चाहिँ सुरु भएर फैलिँदै फैलिने चरणमा जाने भएको भएर सुरुवाती चरणमा नै पत्ता लगाउँदाखेरिमा चाहिँ यसको चाहिँ सक्सेस रेट हाई हुन्छ होइन। भनौँ न, फर्स्ट स्टेजमा उपचार गर्दाखेरि करिब 100मा 90जनालाई नै उपचार गरेर निको बनाउन सकिन्छ होइन।
हजुर।
भने जब चरण बढ्दै जान्छ, दोस्रो, तेस्रो, चौथो चरणमा पुग्दाखेरि बचाउन गाह्रो हुन्छ होइन। त्यसैले गर्दा छिटो पत्ता लगाउनु पर्यो र छिटो उपचारमा आउनु पर्यो, उचित उपचार गर्नु पर्यो। अब मान्यता प्राप्त क्यान्सर अस्पतालहरूमा चाहिँ यसको उपचार गर्नु पर्यो भन्न चाहन्छु।
हजुर, त्योसँगै अब जनचेतनाको कुरा नि हुन्छ होला होइन, उपचार मात्र होइन।
हो, अब जनचेतनाको कुरा चाहिँ के छ भने अब जनचेतना यसमा हुनु एकदमै जरुरी छ होइन। अब क्यान्सर के कारणले हुन्छ भनेर पनि बुझ्नु पर्यो होइन, त्यसबाट आफू टाढै बस्नु पर्यो र त्यति गर्दा गर्दै पनि जसलाई पनि क्यान्सर हुन सक्ने भएको हुनाले सबैले चनाखो भएर आफ्नो जाँच गर्नु पर्यो होइन। उमेर पुगिसकेको मान्छेहरूले कम्तीमा वर्षमा एकचोटि चाहिँ आफ्नो स्वास्थ्य नर्मल जाँच गर्ने, त्यो गर्दाखेरि चाहिँ के लक्षणहरू छन् भने सुरुवाती अवस्थामा पनि पत्ता लाग्छ। क्यान्सर मात्रै होइन कि यस्ता किसिमका जघन्य अन्य रोगहरू पनि पत्ता लाग्छन् होइन। त्यसैले गर्दाखेरि दुई चार सय रुपियाँ खर्च हुन्छ भनेर कन्जुसाइ गर्नु भएन, आफ्नो स्वास्थ्यको बारेमा ध्यान दिनु पर्यो होइन। ती कुराहरू लक्षण देखिएपछि मात्रै चेक गर्छु भन्दाखेरि चाहिँ ढिलो हुन्छ, लक्षण नदेखिँदाखेरि नै टेस्टहरू गरेर थाहा पाउन सकिन्छ होइन। जसरी हामीले एउटा गाडी या बाइक लियौँ भने त्यसलाई चाहिँ केही नभए पनि 3-3 महिनामा सर्भिसिङ गराउँछौँ, त्यस्तै चाहिँ आफ्नो शरीरलाई कम्तीमा वर्षमा एकचोटि चेकअप गर्नु जरुरी छ।
हजुर।
त्यसो गर्दाखेरि धेरै रोगहरू सुरुवाती अवस्थामा पनि पत्ता लाग्न सक्छ र निको हुन सक्छ।
हजुर, यो सन्देशसँगै 31औं स्थापना दिवस मनाइरहँदा भक्तपुर क्यान्सर अस्पतालले आम श्रोता दर्शकमा भन्नुपर्ने कुरा आजलाई।
भक्तपुर क्यान्सर अस्पतालले आम श्रोता दर्शकलाई भन्नुपर्ने कुरा चाहिँ के छ भने अब हामी चाहिँ क्यान्सर रोगकै लागि उपचार गर्न भनेर बनेको विशिष्टीकृत अस्पताल हो है। अब क्यान्सर हो कि भनेर अथवा क्यान्सर भएर पत्ता लागिसकेपछि उपचार कहाँ गर्ने, कसरी गर्ने, हुन्छ कि हुँदैन भन्ने अन्यलता लिनुभन्दा यस अस्पतालमा आउनु होला। यहाँ आएर उचित सरसल्लाह लिएपछि त्यो के हो, रोग निर्मूल पनि हुन्छ र के गर्नुपर्ने उपचार त्यो पनि उचित परामर्श यहाँ प्राप्त हुन्छ र के उपचार गर्नुपर्ने त्यो पनि यहाँ उपलब्ध भएको हुनाले यताउता भौतारिनु पर्दैन, विदेश जानु पनि पर्दैन, कुनै अन्य अस्पतालमा जानु पनि पर्दैन। यहाँ आएर उचित सल्लाह लिने, यहाँको विशेषज्ञ डाक्टरहरूसँग बसेर सल्लाह गर्ने र त्यसअनुसार चाहिँ उपचार अगाडि बढाउँदाखेरि धेरै कम मूल्यमा उचित उपचार पाउन सक्नुहुन्छ भन्न चाहन्छु।
हस्, धन्यवाद डाक्टर साहब।